देशैभरि बाढीले बि'तण्डा मच्चाइरहेको छ। एकदमै ठुला ठुला दुःखद घटनाहरूले धनजनको क्षति भइरहेको छ। यति बेला चाहिँ हामी बुटवलमा छौँ। बुटवलको यो तिनौ नदीले पनि आफ्नो रूप उग्र रूपमा देखाइरहेको हामी देख्न सक्छौँ। झरी परिरहेको छ। यो तिनौ नदीले पनि बेला बखतमा निकै दुःख दिइरहेको छ। वारिपारीका बस्तीहरूमा क्षति पुर्याउँदै आइरहेका विगतहरू छन्। यहाँ आउँदै गर्दाखेरि यो बाढीको रूप देख्न सक्छौँ। पानी परिरहेको छ, झरी परिरहेको छ, जसले गर्दा जनजीवन प्रभावित भएका छन्। सबैभन्दा पहिलो कुरा त यति बेला यो बाढी पहिरोबाट सुरक्षित रहनुपर्ने नै अहिलेको सबैभन्दा प्रमुख काम भएको छ सबैलाई। हामी थोरै फुटेजहरू देखाउन चाहन्छौँ यो बुटवलको तिनौ नदीको। यो चाहिँ माथि उत्तरतर्फको भाग हो। यति बेला हामी बुद्धनगरको पुलनिर छौँ। देवीनगर र बुद्धनगरलाई जोड्ने पुलबाट हामीले यो तिनौ नदीलाई हेरिरहेका छौँ। निकै ठुलो नदी जुन यो साइडमा अलि धार बदलेर बगिरहेको छ। केही समय अगाडि पनि यो भागमा पनि बगिरहेको थियो। देशैभरि अहिले लगातार परिरहेको पानीले गर्दा ठुला ठुला बाढीहरू आइरहेका छन्। खोला किनारमा रहेका बस्तीहरू बगाइरहेको छ। काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा मानवीय क्षति पनि भइरहेका छन्। तर अहिलेसम्म यो तिनौ नदीमा त्यस्तो अप्रिय खबर त हामीले सुनेका छैनौँ। यद्यपि यहाँका वरपरका बस्तीहरू डुबानमा परेको भनी हामीले सुनिरहेका छौँ। घरहरूमा बाढी पसेका कुराहरू पनि सुनिरहेका छौँ। तर केही विगतलाई हेर्ने हो भने यो बुटवलमा बग्ने यो तिनौ नदीले निकै ठुला ठुला क्षतिहरू पनि गरेको छ। यहाँ केही माथितिर झलुङ्गे पुल थियो, त्यो झलुङ्गे पुल पनि केही वर्ष अगाडि यस्तै आएको बाढीले बगाएको थियो। यो बाढी हेर्ने पनि धेरै हुनुहुन्छ, तर लगातार आइरहेको कारणले अहिले त्यति देखिँदैन। तैपनि यो पुलमा हामी देख्न सक्छौँ।
खराब जाने मलाई त उतै उतै ताल्ला जस्तो लाग्यो यार।
देशैभरि झरी परिरहेको छ र मैले भनिहालेँ धनजनको क्षति पनि भइरहेको छ। जो जहाँ हुनुहुन्छ सुरक्षित अवस्थामा रहनुहोला। अत्यावश्यक काम बाहेक सकेसम्म घर बाहिर ननिस्किनुहोला। सरकारले पनि यही अनुरोध गरेको छ। गृह मन्त्रालयबाट सूचना जारी गरिएको छ कि अत्यावश्यक कामभन्दा बेगर घरभन्दा बाहिर ननिस्किनु होला। यो 2-4 दिन भइसकेको छ र अझ केही दिन यो झरी निरन्तर रूपमा रहने भनेर मौसमविदहरूले पनि बताइरहनु भएको छ। प्राकृतिक विपत्तिलाई हामीले रोकथाम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ, तर बन्द गर्न अथवा पूर्ण रूपमा त्यसलाई रोक्न चाहिँ सक्दैनौँ। आज हामीले यो भिडियो तिनौ नदीको देखाइरहे पनि देशका विभिन्न नदी नालाहरूमा ठुला ठुला बाढी पहिराहरू आएका छन् र खोला किनारमा रहेका बस्तीहरूमा ठुलो क्षति पुगेको छ र बस्तीहरूमा रहेका मानिसहरूलाई बगाइरहेका खबरहरू आइरहेका छन्।
पानी निरन्तर भएको खण्डमा र यो बहाव अझै पनि बढेको खण्डमा घटनाहरू अझै दुःखद हामीले सुन्न पर्ने हुनसक्छ। त्यसैले सम्भावित त्यस्ता जोखिमयुक्त ठाउँहरूमा यदि तपाईँहरू हुनुहुन्छ भने सुरक्षित स्थानमा बस्नुहोला केही दिनको लागि भए पनि।
हेरिकन हेरिकन घुमाउनु।
जहाँ बालुवा निकाल्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ बालुवा निकाल्दै हुनुहुन्छ। बालुवा निकालेर त्यो बालुवा बेचेर छाक टार्नु पर्ने उहाँहरूको बाध्यता पनि छ, के गर्नु। तर जेसुकै भए पनि होसियारी पनि आफ्नो ठाउँमा अपनाउनु पर्ने देखिन्छ। तल कलोनी खिच्नु है, छेउबाट लान्छु। ल है, यहाँ फसेर रहेछ नि ढुङ्गा, देख्नु हो।
ल है, ढुङ्गा खसेको नि यहाँ